Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
सत्तारूढ नेकपा एमालेको बिहिबार सम्पन्न केन्द्रीय कमिटिको विशेष बैठकले विभिन्न प्रदेश सभामा पार्टीका सांसदहरूले आफ्नै पार्टीका मुख्यमन्त्री विरुद्ध दिएको अविश्वासको प्रस्तावमा फिर्ता लिन निर्देशन दिएको छ। पार्टी संसदीय दलका नेता र सदस्यलाई अनुशासित र एकताबद्ध भएर परिचालित गर्न विशेष भूमिका खेल्न आह्वान गर्दै बैठकले प्रदेश सभामा पार्टीबाट प्रतिनिधित्व गर्ने सदस्यलाई पार्टी निर्णय अनुरूप सञ्चालित हुन र अविश्वास प्रस्तावमा हस्ताक्षर गरेको भए फिर्ता लिन निर्देशित गरेको हो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई र बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध कतिपय सो पार्टीकै सांसद र नेकपा माओवादी केन्द्रका सांसदको हस्ताक्षरका आधारमा प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएको थियो। दुई पार्टीबीच 2075 जेठ 3 गते भएको एकता बदर भएकाले पुनः एकता गर्ने भएमा आवेदन ल्याउन निर्वाचन आयोगले दिएको म्यादभित्र एकता सम्भव नभए पनि सोही विचार र संगठनका आधारमा कम्युनिस्ट एकताको प्रयासलाई जारी राख्ने एमाले बैठकले निर्णय गरेको बैठकपछि सो पार्टीका प्रवक्ता प्रदीप कुमार ग्याउलीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकले अदालतको निर्णय जे जस्तो रहेको भए पनि यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने निर्णय गरेको छ। बैठकले सबै पक्षसँग खुल्ला संवाद र छलफल गर्दै कम्युनिस्ट आन्दोलनलाई उचित र सही वैचारिक तथा संगठनात्मक आधारमा एकताबद्ध बनाउने प्रयास जारी राख्ने निर्णय गरेको विज्ञप्तिमा जनाइएको छ। बैठकले पार्टीका सबै नेता कार्यकर्तालाई विगतका गल्तीलाई सच्याउँदै आत्मसमीक्षाको भावनाका साथ पार्टीमा क्रियाशील हुन आह्वान गर्दै पार्टीमा सदस्यता प्राप्त गर्दा तथा आफ्नो जिम्मेवारी वहन गर्दा लिएको शपथको मर्म र भावनालाई पालना गरी देश, जनता र आन्दोलनको हितलाई केन्द्रबिन्दुमा राखेर एकताबद्ध भई अगाडि बढ्न सबैसँग आग्रह गरेको छ। पार्टी वरिष्ठ झलनाथ खनाल, माधव कुमार नेपाल लगायतको नेता भने बिहिबारको निर्णयबाट असन्तुष्ट भएको जनाइएको छ। बैठकले पार्टी एकीकरणका बेला पार्टी एकता र नेतृत्वको पक्षमा उभिएका नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणिचन्द्र थापा, प्रभु शाह लगायत नेकपा माओवादी केन्द्र पृष्ठभूमिका 23 जनालाई केन्द्रीय कमिटिको जिम्मेवारीमा स्थापित गर्ने निर्णय गरेको छ। बैठकले पार्टी महाधिवेशनको समय अवधि, उमेर हद 70 वर्ष, कमिटिको संरचना लगायत कतिपय प्रश्नमा नवौं महाधिवेशनबाट पारित विधानका व्यवस्थालाई परिवर्तित गरी सन्दर्भ अनुकूल बनाउन बाधा अड्काउ फुकाउने निर्णय पनि गरेको छ। बैठकले अर्को व्यवस्था नहुँदासम्मका लागि थप केही संगठनात्मक प्रबन्ध गर्ने निर्णय गर्दै अर्को निर्णय नहुँदासम्म मातहतका कमिटिलाई पूर्ववत क्रियाशील रहन आह्वान गरेको छ। बैठकमा अध्यक्ष ओलीले यस बीचमा पार्टी र आन्दोलनलाई समाप्त पार्न र आफ्नो पार्टीको नेतृत्वको सरकारलाई विस्थापित गरेर बुर्जुवा वर्गको हातमा नेतृत्व सुम्पिन गम्भीर षड्यन्त्र गरिए पनि आम जनताको साथ र पार्टीका प्रतिबद्धता नेता कार्यकर्ताको क्रियाशीलताले त्यसलाई विफल पारिदिएको बताएका थिए। सबैलाई अब जनताको समस्यामा केन्द्रित हुन र पार्टीलाई एकताबद्ध, अनुशासित, वैचारिक रूपमा स्पष्ट एवं जनताको मन मनमा भिजेको पार्टीका रूपमा स्थापित गर्न क्रियाशील रहने योगदानका लागि आह्वान गर्दछु, अध्यक्ष ओलीले भनेका छन्। उनले संकटको बेलामा सही नेतृत्व र सही विचारका पक्षमा दृढतापूर्वक उभिने नेता र आम जनतालाई विशेष धन्यवाद दिएका थिए। बैठकको सञ्चालन महासचिव ईश्वर पोखरेलले गरेका थिए भने एकीकरण पश्चातको लगभग 3 वर्षको अवधिमा कुशलतापूर्वक महासचिवको जिम्मेवारी वहन गरेका विष्णु प्रसाद पौडेललाई धन्यवाद ज्ञापन गरिएको थियो। केन्द्रीय कमिटिको नियमित बैठक यही 2077 साल चैत्र 7 गते बस्ने निर्णय पनि बिहिबारको बैठकले गरेको छ। यसैबीच एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र माधव कुमार नेपाल समूहलाई पूर्णतः निषेध गरेर अगाडि बढ्ने तयारी गरेका छन्। ओलीले शुक्रबार दिउँसो आफू निकट केन्द्रीय सदस्यहरूलाई मात्र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाएर केन्द्रीय कमिटी बैठक राखेका छन्। बैठकले नेपाल समूहका नेताहरूलाई जिम्मेवारी विहीन बनाउँदै विभिन्न भागमा विभागमा हेरफेर गरेको छ। ओली पक्षले नेता नेपाल समूहलाई निषेध गर्न थालेपछि एमाले भित्र मुठभेड हुने अवस्था देखिएको छ।
ओलीको यस्तो रवैया विरुद्ध नेपाल पक्षले राष्ट्रिय भेला बोलाउने भएको छ। नेपाल समूहमा रहेका एमाले सचिव योगेश भट्टराईले ओली पक्षको निषेध विरुद्ध विचलित नभई दृढतापूर्वक अघि बढ्ने बताएका छन्। उनले ओली पक्षले पार्टीभित्र गरेको निषेधको राजनीतिको सशक्त प्रतिवाद हुने पनि जनाएका छन्। विचलित नहौ, धैर्य र संयमता नगुमाऊ, सही र सशक्त ढंगले प्रतिवाद गरौं, पार्टीभित्र एकताको विकल्प छैन, अतिवादको अन्त्य हुनेछ उनले भनेका छन्। नेपाल पक्ष ओलीको मन परी विरुद्ध पार्टीभित्रै बसेर संघर्ष गर्ने तर हार नखाने मनस्थितिमा पुगेको छ। ओली पक्षले गरेको एकलौटी निर्णय नमान्ने पनि नेपाल पक्षले जनाएको छ। ओली पक्षले बालुवाटारमा केन्द्रीय कमिटिको बैठक बोलाएपछि नेता नेपालले पनि आफू निकट नेताहरूसँग छलफल गरेका थिए। छलफलमा सहभागी नेताहरूले पार्टीभित्रै बसेर संघर्ष गर्नुपर्ने र ओली पक्षले एकलौटी गर्न खोजे प्रतिवाद गर्नुपर्ने धारणा राखेको स्रोतले जानकारी दिएको छ। नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको साँझ बसेको बैठकले ओलीबाट एकलौटी गरिएको जिम्मेवारी हेरफेर अस्वीकार गर्दै सशक्त प्रतिवाद गर्न राष्ट्रिय भेला बोलाउने निर्णय गरेको छ। नेपाल पक्षका नेता रघुजी पन्तले ओली पक्ष केन्द्रीय कमिटी बैठकले गरेका निर्णय विधान विपरीत भएको बताएका छन्। पार्टी विधान विपरीत र एकतर्फी निर्णयको सशक्त प्रतिवाद गर्नेछौ, यस्ता निर्णयलाई पार्टीले चिन्दैन उनले भनेका छन्। ओलीले दिउँसो केन्द्रीय सदस्यको बैठक राखेर आफू अल्पमतमा परेको स्थायी कमिटी खारेज गरेको उनी निकट एक स्रोतले बताएका छन्। स्थायी कमिटीमा नेपाल पक्षमा 13 र ओली पक्षमा 9 जना रहेका छन्। तर प्रवक्ता प्रदीप ग्याउलीले जारी गरेको विज्ञप्तिमा भने माओवादीबाट आएका नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनयन गरेको मात्रै उल्लेख गरिएको छ। विज्ञप्तिमा पार्टी विधान परिमार्जन गरी 70 वर्षको उमेर हद हटाइएको उल्लेख गरिएको छ। केन्द्रीय कमिटिको विशेष बैठकले विधान संशोधन गरी 70 वर्षको उमेर हद लगायत संविधानसँग बाजिने कतिपय प्रावधान हटाएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। 70 वर्षको उमेर हदले पार्टीको कार्यकारी जिम्मेवारीमा रहेका नेताहरू महाधिवेशन अघि नै बिदा हुनुपर्ने र त्यसले पार्टी अघि बढ्न वैधानिक समस्या हुने भएपछि विधानमा संशोधन गरिएको स्पष्टीकरण विज्ञप्तिमा गरिएको छ। बैठकले महाधिवेशनको समय अवधि, उमेर हद, कमिटी संरचना लगायत कतिपय प्रश्नमा विधानका व्यवस्थाहरूलाई परिवर्तित सन्दर्भ अनुकूल बनाउन बाधा अड्काउ फुकाउने निर्णय गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर नेपाल पक्षका केन्द्रीय सदस्य ठाकुर गैरीले ओली पक्षले औपचारिक रूपमा केन्द्रीय कमिटिको बैठक नबोलाइकन गरेको निर्णयले कुनै पनि वैधानिकता नपाउने जानकारी दिएका छन्। उनले भनेका छन्, विधान संशोधन व्यक्तिगत लहरमा नभई महाधिवेशनबाटै गर्नुपर्ने उनले बताएका छन्। नेकपा केन्द्रीय कमिटिको बैठक नै आयोजना भएको छैन, तर केन्द्रीय कमिटी बैठक बस्यो र निर्णय भयो भन्ने समाचार सुनेर हाँसो लागेको छ, दिक्क पनि लाग्यो। यसको कुनै वैधता छैन। महाधिवेशनले मात्रै विधान संशोधन गर्न सक्छ, कम्युनिस्ट पार्टीमा यस्तो कसरी सम्भव हुन्छ उनले भनेका छन्। तर अध्यक्ष ओली पक्षले नेपाल समूहका नेताहरूलाई जिम्मेवारी विहीन बनाएको छ। महाधिवेशन गर्नुपर्ने तर्क अघि सार्दै ओली पक्षले पार्टीका विभिन्न विभाग प्रमुखहरू लगायत हेरफेर गर्दै नेपाल समूहका नेताहरूलाई जिम्मेवार विहीन बनाइएको हो। ओली पक्षले केन्द्रीय समिति बैठकमा नेपाल पक्षलाई बोलाएन र जानकारी पनि गराएन। ओली पक्षको निर्णय अनुसार संगठन विभाग प्रमुखको जिम्मेवारी उपमहासचिव समेत रहेका विष्णु पौडेलले पाएका छन्। माओवादीसँग पार्टी एकीकरण गरी नेकपा बन्नु अघि एमालेमा यो जिम्मेवारी पृथ्वी सुब्बा गुरुङले सम्हालेका थिए। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रहेका डाक्टर राजन भट्टराईलाई विदेश विभागीय प्रमुख बनाइएको छ। नेता नेपाललाई विदेश विभाग प्रमुखबाट हटाई उनको ठाउँमा भट्टराईलाई ल्याइएको हो। निर्वाचन विभाग प्रमुख विष्णु रिमाललाई बनाइएको छ। यसअघि रिमालले नेतृत्व गरेको आर्थिक विभागमा छविलाल विश्वकर्मालाई ल्याइएको छ। त्यसैगरी टोपबहादुर रायमाझीलाई जनवर्गीय संगठनको इन्चार्ज तोकिएको छ। ओली पक्षको यसअघि भेलाले पनि रायमाझीलाई सोही जिम्मेवारी दिएको थियो। स्कुल विभाग भने अध्यक्ष ओली आफैले सम्हाल्ने भएका छन्। त्यसैगरी प्रदेश 1 को इन्चार्जमा सुभाष नेङवाङ तोकिएका छन्। यसअघि सो पदमा नेपाल पक्षका भीम आचार्य थिए। प्रदेश 2 मा सत्यनारायण मण्डल र बागमती प्रदेशमा रामबहादुर थापा बादल इन्चार्ज तोकिएको छ। यसअघि बागमती प्रदेशको इन्चार्ज नेपाल पक्षकी नेत्री अष्टलक्ष्मी साक्य थिइन्। कर्णाली प्रदेश इन्चार्ज एमलाल कणेल र सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टराई बनाइएको छ। यसैबीच नेपाली सेनाले बिहिबार आयोजना गरेको महाशिवरात्रि तथा सेना दिवसको कार्यक्रममा विगतमा भन्दा फरक ढंगले विशिष्ट अतिथिहरूको आसन परिवर्तन गरिएको छ।
विगतका वर्षहरूमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश सँगै सभामुख र राष्ट्रिय सभा अध्यक्षको आसन एउटै लहरमा हुने भए पनि यसपटक भने आसनमा परिवर्तन गरिएको छ। यस वर्षको कार्यक्रममा प्रधान न्यायाधीश र सभामुख तथा राष्ट्रिय सभा सदस्यको आसन पछाडि सारिएको छ। कतिपयले यसलाई प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभा अध्यक्षमाथिको अपमानका रूपमा अर्थ्याएका छन्। आयोजक नेपाली सेनाले भने कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै विशिष्ट अतिथिहरूको आसन परिवर्तन गरिएको जनाएको छ। सेनाले सेना दिवसको कार्यक्रममा भएको आसन परिवर्तन कोरोना महामारीको वर्तमान अवस्थालाई मध्यनजर गर्दै गरिएकाले त्यसलाई अनर्थ लगाउन नहुने जनाएको छ।